तामाङ, यो भिसी, यो कुलमान भनेको यो व्यवस्थाभित्र फुटेका कोडबाट निक्लेर देखाएको हो।
ए
यहाँनिर कोड छ, यो प्रशासन यिनीहरूको कन्ट्रोलमा छैन, त्यो देखाएको हो।
ए त हो हो,
अघि राजनीति यिनीहरूको कन्ट्रोलमा छैन, यिनीहरू कोडी व्यवस्था हो भनेर त्यो देखाउँछ क्या, त्यो रोगले नै देखाउँछ।
तर यिनीहरूलाई रुचाउँदैनन् होइन?
म त्यही चिज तपाईँहरूलाई के भन्दैछु भन्नुहुन्छ भने, जब सरकारले गर्दैन भनेदेखि तपाईँ के गर्ने? आत्महत्या गर्ने? केही मतलब छ मलाई? मलाई केही मतलब छैन।
उनी छुट्नु र नछुट्नुको केही अर्थ छैन होइन?
यो राजनीतिमा केही अर्थ छैन, यही व्यवस्थाभित्र खेल्ने हो।
हो
त्यो सेफ्टी ट्याङ्कभित्रको एउटा पात्र मात्रै हो।
होइन, बन्दी पक्षको रिटका कारण केही हुन सक्छ
मैले सिधाइदिएँ नि, सेफ्टी ट्याङ्कको एउटा पात्र हो।
पात्र।
मेरो कङ्ग्रेसभित्रका सबैलाई सल्लाह, कान्छाराम किन शेखरलाई मेरो होइन, अहिले के अरे शेरबहादुरको सुन्नुहोस् न, होइन सुन्नुहोस् न, शेरबहादुरको विकल्प भनेको इतर पक्ष हो।
हो हो हो, गगनले त भन्नु नि प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्ने अवस्था आएको छ। हो
अहिले त्यसको लिडर शेखर छन्।
हो
ओके, त सबै मिलेर चाहिँ शेरबहादुरजीलाई पहिले संसदीय दलको नेतृत्वबाट हटाउनु, त्योभन्दा पहिले शेखरले राष्ट्रिय सरकार माग्नु, अनि कान्छा तामाङले व्यवस्थै चेन्ज गरिदिनु नि, किन ओलीलाई फाल्नु नि?
ए ए ए
मैले भनिहालेँ नि, यो व्यवस्थाबाट देशलाई अगाडि सार्ने हो भनेदेखि राष्ट्रिय सरकार यही व्यवस्थाभित्रबाट माग हुनुपर्छ।
हो,
अगर भएन भनेदेखि एउटा बालेनले सक्दैन, एउटा हर्कले सक्दैन, एउटा सुमनाले सक्दैन, त्यसपछि यही अभियानले सक्छ, एउटा बल क्रिएट गरिदिन्छ।
सुमनाले सोडियम
यही अभियानको प्लेटफर्मबाट तपाईँहरूले नै आफ्ना नेता खोज्नुहुन्छ, त्यसैलाई प्राइम मिनिस्टर बनाउनुहोस् न। जो नेताले नेपाल माताको जय भन्न सक्दैन त्यो नेपाल माताको सपुत हो भनेर कसरी भन्ने?
ए भन्नाले यिनीहरूको त राष्ट्रियतामाथि नै प्रश्न छ।
तिनीहरू त हो त नि, तिनीहरू त लेनिन र मार्क्सको सन्तान होइन नि त। सनातनीहरूको भारतमा सपोर्ट छ, त्यसको केन्द्रबिन्दु हामी हो। आज हामी 3 करोड नेपालीको मनमा मात्रै यिनीहरूप्रति घृणा भनेको होइन, 2 अरब सनातनी, त्यो 2 अरब सनातनीमा सनातनीहरूको पकड अमेरिकामा छ, बेलायतमा छ, अस्ट्रेलियामा छ। कोही लेनिनका सन्तान, कोही के जुलिया च्याङका सन्तान, होइन माओका नभन्नु, माओका त यिनीहरू त ती
माओको सन्तान, माओले त राम्रो गरे नि त देश है।
होइन, माओले त बिचरा आफ्नो गरेछ, माओको नाम बेचेको, यिनीहरू त कङ्ग्रेस आईका सन्तान।
ए
त्यो सरकार भन्ने बित्तिकै राष्ट्रको बाहेक उसले अर्को सोच्न पाउँदैन,
हो
त्यसको नेतृत्व एउटा निष्कलङ्क मान्छे, निष्पक्ष मान्छे, कसैलाई चाहिँ कुनै फाइल नभएको मान्छेले नेतृत्व गर्नुपर्छ। आवाज ननिकालेर भए पनि, लिपसिङ गरेर पनि शेरबहादुर ओली र प्रचण्डलाई जसरी फिल्ममा हिरोले गाना गाउँदाखेरि लिपसिङ गर्छ, त्यस्तै लिपसिङ गर्न कर लाग्छ कि यो लुते सरकार जसको परालको खुट्टा छैन,
ए
जोसँग गोजीमा पैसा छैन, त्योसँग गएर किन मागेको?
हो
के छ र दिन्छ यो सरकारले, यो व्यवस्थाले, यो नेताले, र तपाईँ माग्न जानुहुन्छ? यो लुते सरकार, आफ्नो बल नभएको सरकार, आफ्नो दिमाग नभएको सरकारसँग माग्ने होइन। अब माग्ने राष्ट्रिय सरकार। यिनीहरूलाई बुद्धि छ, शिक्षकलाई बुद्धि छ, डाक्टरहरूलाई बुद्धि छ।
हो
त यो सरकारले 35 वर्षदेखि केही गर्न सकेन भने, यो व्यवस्थाले गर्न सकेन भनेदेखि राष्ट्रिय सरकार यिनीहरूले माग्नु नि।
ए
अनि 275लाई राष्ट्रिय सरकार बनाउन कर लाग्छ। त्यो राष्ट्रिय सरकार बन्यो भनेदेखि त्यसमा राष्ट्रिय सहमति हुन्छ, किनभने उनीहरूले बनाइदिएको सरकार हो नि त त्यो। उहाँले विद्याजीले किन राजीनामा गर्नुभयो भने उहाँबाट यो समस्या, यो सरकारबाट समस्या पार लाग्दैन भनेर राजीनामा गर्नुभयो, नैतिकता देखाउनु भयो, भित्री कुरा जेसुकै होस् होइन, देखाउनु भयो भनेपछि जब यो सरकारको मन्त्रीले यो समस्या यो मन्त्री परिषदबाट हुँदैन, यो व्यवस्थाबाट हुँदैन, ओलीबाट हुँदैन, शेरबहादुर पनि हुँदैन, किनभने दुइटैको सरकार होइन, दुइटैको सरकार हो नि त।
नैतिकता देखाउनु भयो उहाँले बरु होइन? हो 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 हो, उहाँले नै रियलाइज गरिसक्नु हो,
भनेपछि कसले सक्छ त? त्यसैले त म बाटो देखाउँदैछु।
त्यसैले हो
पहिले एक ठाउँबाट निक्लिन्छ यी सबै के अरे काट्नु। जसरी अब पछि बाढी आउँदाखेरि सरकार बगाइसकेपछि पनि आउँदैन।
हो
आज हेर्नुहोस् त, भुइँचालो गएको 10 वर्षमा पनि कतिवटा घर अझै पनि पुनर्निर्माण हुन सकेका छैन। 4.5 खरब रुपियाँ खर्च भएछ। हेर्नुहोस्, त्यो 4.5 खरबले उहिले बनिसक्नुपर्ने त्यो पैसा कता गयो?
हो,
त्यस्तै त्यस्तै चिज भएर यो भएको छ। त्यस कारणले यो अभियान सबै जनताको अभियान हो।
यो देशव्यापी हुँदै देशव्यापी बन्नेछ।
तपाईँहरू देशव्यापी हो, तपाईँहरू एक एक हुनुहोस्। हामीहरूले आजको एपिसोड बेलुका 6 बजे आउँछ। हामीले के भन्न खोजेको हो, यो तपाईँहरूको अभियान हो, मेरो अभियान होइन। म त 80 लाग्दैछु के अरे जेठमा। हेर्नुहोस्, अघि तपाईँहरूलाई मैले बाटो देखाउँदैछु, तपाईँहरूमा हिम्मत जगाउँदैछु।
तपाईँ हामी सबैको साथ रहनु पर्यो।
जसरी एउटा कमजोर स्टुडेन्टलाई एउटा क्लास टिचरले विशेष केयर गरेर ध्यान पुऱ्याएर उसलाई पास गराउँछ, त्यस्तै आज हरेक नेपालीको आत्मविश्वास घटेको छ, आत्मसम्मान हराएको छ, आत्म जुन चाहिँ बल छ त्यो कमजोर भएको छ। कसले गर्दा? यो व्यवस्था र यो नेतृत्वलाई, त्यसलाई जगाएर तपाईँहरूलाई बलियो बनाएर एक एक मिलाएर विभिन्न क्लस्टरहरू तपाईँहरूले आफैले गर्ने हो। त्यो चिज मैले यसमा भनेको छु। मैले अरू केही सहयोग मागेको छैन। मेरो अभियान यहीँबाट चल्ने हो। यो जुन कोठामा तपाईँहरूले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ यहीँबाट चल्ने हो। मैले कार्यक्रम देशभरि पठाइदिन्छु। त्यसको लागि ठाउँ ठाउँमा तपाईँहरू नै तयार हुनु पर्यो त्यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्नलाई, कार्यान्वयन गर्नको लागि, र त्यसको फाइदा तपाईँहरूले गर्ने हो। त्यसमा चाहिने टेक्नोलोजी, त्यसमा चाहिने आर्थिक सपोर्ट, त्यसमा चाहिने कमर्सियल सपोर्ट, लजिस्टिक सपोर्ट, जस्तो तपाईँहरूको प्रोडक्ट, तपाईँहरूको उत्पादनलाई बजारमा लगिदिने, सही दाम पाइदिने, अहिले हाम्रा कृषकहरूले पाएका छैनन् नि, त्यो सबै गरेर कसैले पनि नसोच्नु कि यो अभियानले पैसा मागेको छैन।
हो हो।
तपाईँहरूले हामीहरूलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। बेलुका 6 बजे राष्ट्रिय अभियान सवाल भन्ने च्यानल खोज्नुहोस्, हामी अन एयर छौँ। बिहान 7:30 बजे हेर्नुहोस्। तपाईँहरूलाई एउटा हामी मार्गचित्र दिएको छ। तपाईँहरूलाई देश आफू बन्नु छ, आफ्नो कार्यक्रम आफूलाई आत्मनिर्भर गर्नु छ भने हामीहरूसँग कन्ट्याक्टमा आउनुहोस्। हाम्रो वेबसाइट छ, नम्बर छ, सबै चिज हाम्रो त्यो भिडियोमा हुन्छ। त्यो हेरेर आफूलाई आफै तागतवर बनाउनुहोस्, आत्मनिर्भर बनाउनुहोस्, यी नेताहरूको भर नपर्नुहोस्।
यहाँनिर अब अन्तमा जाँदा जाँदै एउटा मात्रै प्रश्न, जस्तो कान्छाराम तामाङ जो ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गरिएपछि काङ्ग्रेसभित्र एकदम असन्तुष्टि चुलिँदैछ। यद्यपि अब थाइल्यान्डबाट आएपछि सत्ता समयको परिवर्तन हुँदैन भन्दा पनि कान्छाराम तामाङले मसँगै 5-6 जना सांसद छ, अब यो ओली सरकार ढाल्न म सकेको बल लगाउँछु भनेर भनिराख्नु भएको छ। अब नयाँ समीकरणमा राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउँछ भनेर पनि चर्चा भइरहेको छ कतिपय सञ्चार माध्यममा। त्यो हिसाबले अब यो कान्छारामहरूको बर्खास्ती अरू असन्तुष्टिले पनि यो सरकार गिर्ने सम्भावना कतिको देख्नुहुन्छ कङ्ग्रेसभित्र?
मेरो कङ्ग्रेसभित्रका सबैलाई सल्लाह, कान्छाराम किन शेखरलाई मेरो होइन, अहिले के अरे शेरबहादुरको सुन्नुहोस् न, होइन सुन्नुहोस् न, शेरबहादुरको विकल्प भनेको इतर पक्ष हो।
हो हो, गगनले त भन्नु नि प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्ने अवस्था आएको छ। हो
अहिले त्यसको लिडर शेखर छन्, हो कि होइन?
हो हो
त सबै मिलेर चाहिँ शेरबहादुरजीलाई पहिले संसदीय दलको नेतृत्वबाट हटाउनु, त्योभन्दा पहिले शेखरले राष्ट्रिय सरकार माग्नु अनि कान्छा तामाङले व्यवस्थै चेन्ज गरिदिनु नि, किन ओलीलाई फाल्नु नि, होइन शेरबहादुरलाई पनि फाल्नु, एउटै तीरले सबैको शिकार गर्नु नि, एउटै गोलीले तिनैजनालाई भ्याउनु नि।
ए ए
मेरो सल्लाह कान्छालाई यो छ।
होइन, अहिले नयाँ पार्टीको विषयमा चाहिँ जस्तो बालेन अनि सुमना र स्वर्णिमको गोप्य बैठकहरू जारी रहेको भन्ने कुराहरू आइरहेछ। सहमहामन्त्री पदबाट पनि सुमनाले त राजीनामा दिनुभयो, उहाँ सहमहामन्त्री हुनुहुन्थ्यो राष्ट्रपाको। के चाहिँ यिनीहरूको पार्टीले के नयाँ केही?
मैले एउटा कुरा भाइहरूको थ्रुबाट के भन्दैछु भने, म त धेरै बुढो भइसकेँ, बुढो मतलब उमेर मैले पार गरिसकेँ, मलाई के अरे लाइट कुरा गर्न आउँदैन, अघि म सिरियस कुरा गर्छु।
हो हो हो
तपाईँहरूले मैले भनिहालेँ नि, यो व्यवस्थाबाट देशलाई अगाडि सार्ने हो भनेदेखि राष्ट्रिय सरकार यही व्यवस्थाभित्रबाट माग हुनुपर्छ।
हो
अगर भएन भनेदेखि एउटा बालेनले सक्दैन, एउटा हर्कले सक्दैन, एउटा सुमनाले सक्दैन, त्यसपछि यही अभियानले सक्छ, एउटा बल क्रिएट गरिदिन्छ।
सुमनाले स्वर्णिमले
यही अभियानको प्लेटफर्मबाट तपाईँहरूले नै आफ्ना नेता खोज्नुहुन्छ, त्यसैलाई प्राइम मिनिस्टर बनाउनुहोस् न।
अन्त्यमा जाँदा रवि लामिछाने छुट्छन् त सर्वोच्चबाट?
हर्ष के अरे कागलाई बेल पाक्यो हर्ष न बिस्म, त्यसमा के प्रश्न गरेको? त्यो बेलै फुट्दैन त, अनि के मतलब थियो? के मतलब छ मलाई? मलाई केही मतलब छैन।
उनी छुट्नु र नछुट्नुको केही अर्थ छैन होइन?
यो राजनीतिमा के अर्थ छैन, यही व्यवस्थाभित्र खेल्ने हो।
हो
त्यो सेफ्टी ट्याङ्कभित्रको एउटा पात्र मात्रै हो।
होइन, बन्दी पक्षको रिटका कारण केही हुन सक्छ,
मैले सिधाइदिएँ नि, सेफ्टी ट्याङ्कको एउटा पात्र हो।
त्यही नै होइन। हस्, यो मधुर संवादलाई बस्ने चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।